अब यो कस्तो विषयमा भन्नुपर्दा यो साध्य नै हुँदैन यहाँ भन्नु मैले, तर एउटा एउटा दुईवटा रमाइलो कुरा चाहिँ भनिदिन्छु। जस्तो अब हामीले के देखिरहेका छौँ भने, मैले यो किताबको नाम किन राखेँ चित्रमय चादरको देश। एउटा यो देश यस्तो हो, हाम्रो यो देश कि यो तान्त्रिक देश हो, यो तन्त्रबाट चल्दै आएको देश हो। यहाँ विभिन्न देवी शक्तिपीठहरू स्थापित भएका छन्, तान्त्रिक शक्तिबाटै भएका छन्। जस्तै दक्षिणकाली माता, दक्षिणकाली माता पहिला के थियो भनेदेखि यो यक्षिणी थियो। त्यो दक्षिणकालीको टाढोमा त्यो चाहिँ नि भेडा बाख्रा चराउन जाने गोठालाहरू, दाउरा काट्न जाने, त्यो बेला जाने त्यहाँ गाउँलेहरू, त्यहाँ के हुन थाल्यो भने एकजना एकजना घट्न थाले मान्छेहरू। त्यो त आश्चर्य भयो। हप्ता 10 दिन एकजना मान्छे हराउन थाल्यो त्यो जङ्गलमा। यो कसरी हरायो भनेर चाहिँ त्यहाँ खोजनीति गर्दाखेरि अनि त्यो बेलाका चाहिँ नि लम्बकर्ण भट्ट भन्ने चाहिँ तान्त्रिक थिए। त्यो कुरो राजालाई पुग्यो। राजाले अनि तान्त्रिकलाई चाहिँ आज्ञा भयो, यो के गरेर यस्तो भएको ल पत्ता लगाउनु। त्यो तान्त्रिक लम्बकर्ण भट्ट चाहिँ गए, त्यहाँ गएर उसले पत्ता लगायो यो त यसरी बत्तीको दिइरहेको रहेछ, मान्छेहरू खाँदो रहेछ, यसलाई बाँध्नु पर्यो, यसलाई सजाय दिनु पर्यो भनेर त्यो भट्टले, तान्त्रिक भट्टले चाहिँ नि त्यसलाई चाहिँ तन्त्र प्रयोग गर्दाखेरि त्यो त उग्र रूप लिदियो। उग्र रूप लिएर चाहिँ नि तान्त्रिकलाई नै सिद्धनाश गर्न थाल्यो। हत्र पत्र उसले त्यसलाई चाहिँ एउटा चाहिँ ढुङ्गामा परिणत गरेर, एउटा ढुङ्गामा परिणत गरेर त्यो यक्षिणीलाई टाढोमा चाहिँ घोप्ट्याइदियो तन्त्र शक्तिले। त्यो ढुङ्गाबाट पनि त्यो शक्ति उत्पन्न भएर आएर आउँदै उसलाई फेरि हतपत्र त्यसलाई चाहिँ बाँधेर तल ल्याएर अनि स्थापना गरियो। चण्डीको रूपमा आएपछि त्यो यक्षिणी हामी जसलाई दक्षिणकालीबाट मान्छौँ भने ती चण्डी हुन्। त्यो चण्डीको रूपमा आएपछि उसले के भन्यो भने मलाई पञ्चबलि देऊ अनि म बस्छु, नभए सबैलाई सिधाइदिन्छु यहाँ भनेर भनेपछि त के गर्छ अब? पुरा उसलाई पञ्चबलि दिएर उसलाई मनाएर तान्त्रिक विधि अनुसार स्थापना गरियो। दक्षिणकालीका माता चाहिँ चण्डीमा आउनु। अब हामीले के देखिरहेका छौँ भने एउटा सानो एउटा हाम्रो जात्रा मात्रा चाडपर्व भन्छौँ, के हो यो भन्छौँ भने एउटा सानो उदाहरण दिन्छु। इन्द्र जात्रा हेर्नुभएछ है। अब इन्द्र जात्रामा के हुन्छ भनेदेखि चाहिँ इन्द्रको आमाले चाहिँ नि वसुन्धराको चाहिँ त्यहाँ पूजा गर्नलाई पारिजातको फुल चाहियो। अनि छोरा इन्द्रलाई चाहिँ नि अराउँछ, एउटा पारिजातको फुल खोजेर ल्याऊ। स्वर्गमा छैन, पारिजातको फुल त छैन, कहाँ गएर खोज्ने भने मर्त्यमण्डलमा आए इन्द्र मान्छेको रूप लिएर आए। कहाँ आए त भन्दा अहिलेको भीमसेन थान छ नि, अहिलेको भीमसेन थानबाट उता छ इन्चसम्म सबै फाँटै फाँट, त्यो बेलाको बस्ती पनि थिएन त्यहाँ। आए यसो हेरेर त्यहाँ चाहिँ नि पारिजात फुलेको देख्यो, टपक्क टिपिहाल्यो। त्यो जग्गावालाले चाहिँ नि कहाँबाट यो चोर आयो, मेरो जग्गामा चाहिँ फुल चोर्न आउने भनेर च्याप्प समायो। ल्याएर त्यो चाहिँ नि काष्ठमण्डप अगाडि चाहिँ नि बाँधेर राख्यो, रुखमा बाँधेर राख्यो। त्यो बेला रुख थियो त्यहाँ, यो अशोक विनायक भन्छ, अशोक रुखमुनि स्थापना गरेर अशोक विनायक भएको, त्यहाँ रुखै रुख थियो पहिला, त्यो इतिहास भन्छ। पाता बसेर राख्यो, बुझ यो चोर हो, यो चोरलाई यसो सजाय दिनुपर्छ भनेर। अब के थाहा इन्द्र हो कि के हो, के भएको हो? उता इन्द्रको आमालाई चाहिँ नि ल के भएको यो फुल लिनु यो छोरो चाहिँ आएन, किन आएन भनेर त्यो इन्द्रको चाहिँ नि हात्तीलाई पठाउँछ, ऐरावत हात्तीलाई, जाउ जाउ खोजेर आऊ, कहाँ गयो? हात्ती आउँछ तल। यहाँको मान्छेले के चाहियो, हात्ती देख्यो उसलाई घुमायो मलाई राम्रो हात्ती देख्यो, ऐरावत हात्ती समाएको छ, घुमाएको छ, घुमाएको छ, त्यसो गर्न थाल्यो। उता फेरि इन्द्रको छोरा जयन्त चाहिँ नि लाई पठायो। जयन्त चाहिँ कहाँ पुगेछ? भक्तपुर पुगेछ।
त्यहाँ पनि त्यसै हो, त्यहाँ पनि त्यसै गरेर चाहिँ बाँधेर राख्थ्यो, उसको हातले पनि त्यहाँ पनि जात्रा गर्थ्यो, घुमाइदियो। त्यो जात्रा अहिलेसम्म चलिरहेको छ। अब यस्तो दृश्य चित्रण अहिले पनि हामी हेरिरहेका छौँ। उता फेरि कुमारी घोडा तानेको हुन्छ, गणेश भैरव कुमारी घोडा तानेको हुन्छ, यता इन्द्रको त्यस्तो जात्रा गरिरहेको हुन्छ बाँधेर, यता हात्तीलाई घुमाइरहेको हुन्छ, त्यता फेरि विभिन्न विभिन्न देवी देवताहरूको नाच भइरहेको हुन्छ। फेरि आकाश भैरवमा चाहिँ त्यहाँ फेरि त्यत्रो त्यो भव्य पूजा गरेर त्यो पाइप राखेर जाँड निकालिरहेको हुन्छ, त्यो जाँड खाइरहेको हुन्छ देवताले। यो सबै यस्तो दृश्य देख्दा हेर्दा यो त एक किसिमको एउटा चित्रमय जस्तो भयो नि त, फिल्म पिक्चरियल एउटा पिक्चर्स क्युब हो नि, यस्तो चाहिँ फेस्टिभल हो नि हाम्रो देशमा। यस्तो दृश्य देख्दाखेरि स्वर्गका देवताहरू पनि आरिस गर्दथे त्यो बेला त। ओहो कस्तो हाम्रो स्वर्गै भन्दा पनि राम्रो कापहरू अमरावती कान्तिपुरी नगरी एउटा त्यस्तो भएको यो चित्रमय चाडो देशले भएको। अनि हामी नृत्य हेरिरहेका छौँ, देवताको नृत्य दिनभरि रातभरि नाच्छन्, देवताको चाहिँ मुकुट ल्याएर जामा लगाएर के हो यो? यसमा हामीले अहिलेसम्म कसैले व्यवस्था गरेका छैनौँ। त्यसमा के रहस्य छ भन्ने कुरो त्यो वास्तवमा देवी नाचै हो, मान्छेमै देवी आउने हो, त्यो देवी देवताको शक्ति आउने हो। त्यो नायकले सक्दैन। ए जाँड चाहिँ खाएर नाचेको, ल जाँड खुवाउँछ कसैले सक्छ नाच्न? कति त्यो शास्त्रीय विधि विधान, तान्त्रिक विधि विधान छ त्यसमा। त्यसलाई होसै हुँदैन उसले कसरी नाचिरहेछ भनेको। देवीहरू नाच्ने मान्छेलाई होसै हुँदैन, ऊ कसरी नाचिरहेछ, कसरी हातबाट चलाइरहेछ, उसलाई थाहै हुँदैन। यो कसरी सुरुवात भयो भने यो हरसिद्धिबाट सुरुवात भयो। हरसिद्धिको नाच छ नि, देवी नाच। पहिला पहिला त ठाउँ ठाउँमा तान्त्रिकहरू छन्, गाउँ गाउँमै तान्त्रिक। अनि त्यहाँ एउटा तान्त्रिक गुरु रहेछ हरसिद्धिमा। त्यो तान्त्रिक गुरुले चाहिँ नि अब त जडीबुटी औषधि गर्छ नि तिनीहरूले त। एउटा जडीबुटी लिन चाहिँ एउटा चेलालाई चाहिँ गोदावरी वनमा पठाएछ, दिउँसै पठायो, बेलुका भयो आउँदैन, बेलुका अबेर आएछ। न उसले ऊ ल्यायो, जडीबुटी ल्यायो, न के गर्यो, किन यस बेला के गरिआएको, कहाँ गुरु म त्यहाँ गएको त जङ्गलमा बाजा बजिरहेको सुने, रुखै रुख जङ्गल, त्यहाँ त यसो च्याएर हेरेको त त्यहाँ त कति राम्रा राम्रा चाहिँ देवी देवताहरू नाचिरहेको देखेँ मैले गुरु। त्यो हेर्दा हेर्दा मलाई भोसी भएर अँध्यारो भयो, अनि फर्केर आएँ। ओहो त्यस्तो हो, ल त भोलि बिहान सबेरै जाउँ। अब राति भयो, राति जानु भएन, भोलि बिहान सबेरै जाउँ भनेर उसको आफ्नो चाहिँ चेलाहरू लिएर गएर हेर्नु नाचिरहेछन् देवी देवताहरू त। ओहो आश्चर्य। त्यो हेर्दा हेर्दा उसले के गर्यो तान्त्रिकले भने त्यो एरिया बाँधिदियो के, पुरै क्षेत्र बाँधिदियो। देवताहरू नाचे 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 नाच सक्यो, हलचल गर्न सकेन। ए थाहा पाएँ, ए को छ हो यहाँ, ल बाहिर आऊ, को छ यहाँ, हामीले यसरी बाँधिदियो, हामी के गर्दैछौँ भन्दा अब अगाडि आऊ। अनि त्यो तान्त्रिक गुरुले चाहिँ नि अनुरोध गर्छ, हजुर हामीलाई पनि यो नाच सिकाउनुहोस्, हामी पनि नाच सिकाउनुहोस्। कहाँ अनि कसरी हुन्छ, हुँदैन, होइन हजुर हामीलाई लिएर नाच सिकाउनु पर्छ। अनि त्यो सबै देवी देवताहरूलाई चाहिँ नि तान्त्रिक विधिले कलशमा स्थापना गरेर हरसिद्धिमा ल्याएर तिनीहरूलाई फेरि देवी देवताहरू अगाडि राखेर उनीहरूसँग नाच सिकेका ती तान्त्रिकहरूले, हरसिद्धिका ती देवी नाच्नेहरूले त्यो नाच सिकेर अहिलेसम्म त्यो देखाइरहेको छ। त्यो विधि हो। अनि एउटा कुरा, एउटा चन्द्रशमशेरको पालामा के भएछ भनेदेखि जहिले पनि यो नेवारहरू यहाँका चाहिँ जाँड रक्सी खान्छ, देउताको जात्रा गर्छन्, यो भएन। यो जहिले पनि जाँड रक्सी खाएको तापनि देउता खट बोकेको छ, यता उता भनेको छ, बाजा बजाएको छ, रोक्नु पऱ्यो। जाँड रक्सी खानै बन्द गरिदियो। ल अब चन्द्रशमशेर महाराजको हुकुम हो, कसले पाक्ने? जाँड रक्सी खाने चाहिँ नि ढलमलो भएर जात्रा चढ्नु पर्ने, जाँड रक्सी खानु पाएन। अब त्यो अलिकति अलिअलि घरमा भयो अलिअलि खान्थ्यो होला लुकेर, अनि बाहिर आएर चाहिँ नि दशैंमा चढाउन थाल्यो। देउतासँग पनि चढ्न पाउने जाँड रक्सी। अनि दरबारले पूजा पठायो गुहेश्वरीमा। त्यो दरबारले पूजा पठाउँदाखेरि त्यो 108वटा अन्डा, 108वटा तारेको माछा, सुकेको तारेको माछा, रक्सी चढ्नु पर्ने, रक्सी त बन्द गरिदियो, दरबारभरि पठाएन रक्सी त।
त्यहाँ 108वटा अन्डा पनि राख्यो, 108वटा माछा पनि राख्यो। त्यो गुहेसी कुण्डमा तल गएन, अन्डा पनि तल गएन, माछा पनि तल गएन। सब चकित परेर हेरेर कहाँ कहाँबाट त्यहाँबाट बुढी आइमी एउटा चाहिँ अब उनीहरूको पहिले बानी बुढी मान्छेहरू जसलाई अलिकति रसी चढ्नु पर्ने पटोमा घुसाएर ल्याएर लुकाएर सानो सिसीमा रसी अलिकति जल जस्तो गरेर ल्याएर कसले देख्न भने यसो यता हेरेर खुसुक्क पट्याउन त्यो सानो सिसी निकालेर चुहाइदिएछ कि त्यहाँ अन्डामाथि सुरुरु सबै गयो। ओहो आश्चर्य, त्यो त हल्ला खल्ला भयो। ल यसो यसो भयो महाराज सदस्य ओहो देउतालाई चाहिने रहेछ रक्सी, ल भयो फुकुवा, ल खाओ रक्सी खाओ। यस्तो पनि घटनाहरू चाहिँ उल्लेख गर्नु चाहिँ मैले पाएको छु। र अन्तमा मैले चाहिँ उहाँलाई फेरि हाम्रो शिवम रजन श्रेष्ठजीलाई चाहिँ नि फेरि चाहिँ धेरै धेरै आभार प्रकट गर्ने उहाँ पनि प्रकट गर्छु।
अब जति सुन्यौँ त्यति सुनौँ सुनौँ लाग्छ हामीलाई त, यसरी रहन पाए हुन्छ जस्तो लाग्छ। राति भइसक्यो आजकलको दिन।